राष्ट्रलाई नेतृत्व दिन तयार हुनुहुन्छ फेरि?
जनताले माग्यो भनेदेखि।
मैदानमा जान पनि सक्छु।
राम्रो कि नराम्रो त डाक्टर साहब त्यसो भन्नु?
सर्वथा नराम्रो हो, सर्वथा नराम्रो। तर तपाईँ के गर्नुहुन्छ? तिम्रो प्रजातन्त्रमा मैले न्याय पाइनँ, तिम्रो प्रजातन्त्रमा मेरो अपमान भयो, तिम्रो प्रजातन्त्रमा मानिसहरू दुर्वाच्य बोल्न थाले, मुख छोड्न थाले, तिम्रो सोसियल मिडिया यसलाई नै अनुगमन गर्छौ कि यसलाई फुटाइदिउँ भन्न थाले, 24 घन्टामा आइहाल्छ। जस्तो जुन भिडको हामीले कुरा गऱ्यौँ त्यसले घ्वाप्पै सिंहदरबार क्याप्चर गर्यो भने विदेशीले नै राजतन्त्र फालिदिएको हो यहाँको।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, हिजो राप्रपाले काठमाडौँमा बृहत मोटरसाइकल र्याली गर्यो। मोटरसाइकल र्यालीमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफै मोटरसाइकल चलाएर र्यालीमा सहभागी हुनुभयो भने अचम्म कुरा के छ भने दुर्गा प्रसाई पनि हिजो राप्रपा अध्यक्षसँगै राजेन्द्र लिङ्देनसँगै आउनुभयो र उहाँले केपी ओली चोर देश छोड सक्छस् भने मलाई थुन, कम्बोडिया काण्ड खोइ भनेर प्रश्न गर्नुभयो र्यालीमा। यसलाई कसरी हेर्न सकिन्छ?
अब त्यसैले मैले दुर्गा प्रसाईका एजेन्डा ठिक हुन्छन्, शैली उपयुक्त हुँदैन भन्थेँ नि म, कारण चाहिँ त्यही हो। अब मलाई थुन पनि भन्नु मैले देख्दा आवश्यक छैन, प्रधानमन्त्रीलाई केपी चोर भन्नु त अनुचितै हो। अब यसलाई नै मैले चाहिँ तिम्रो शैली मिलेन भनिदिएको, अब दुर्गाजी मान्दैनन् त अब म के गरौँ? अब यो मैले देख्दा उपयुक्त छैन, संयमित हुनुपर्छ हामी जम्मैले।
हजुर।
अरूलाई गाली गलौज गरेर चाहिँ आत्मसन्तुष्टि लिनु भनेको सभ्यताको द्योतक होइन। मैले भन्ने कुरा त यति मात्रै हो। अब बाँकी उहाँले के सोचेर गर्नुहुन्छ, किन गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ।
अब राप्रपाले हिजो बृहत प्रदर्शन गरेकोमा दुर्गा प्रसाई पनि राप्रपासँगै आउनुभयो नि आन्दोलनमा। यो त एउटा एकतामा बल हुन्छ भनेको जस्तो राप्रपासँगै दुर्गा प्रसाईको सहभागिताले के सङ्केत गर्दैछ?
अब उनीहरू लाइक माइन्डेडहरू हुन् भने एक ठाउँमा आउनु सर्वथा राम्रो हो। अब दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन मात्रै होइन, अरूहरू पनि, केशर विष्ट छन्, अरू साथीहरू पनि छन्, राजाको कुरा गर्छन् होइन।
हजुर।
अब त्यस्ता खालका लाइक माइन्डेडहरू एक ठाउँमा आउनु, म त जहिले पनि यो विभाजनको विपक्षमा हो। नेपालीहरू मिलेरै लाइक माइन्डेडहरू एक ठाउँमा उभिएर आफ्ना मुद्दाहरू देश र जनताको बृहत्तर हित र पक्षमा प्रयोग गर्नुपर्दछ भन्ने मेरो आफ्नो चाहिँ मान्यता त्यो हो। तर नेपालीहरू 22 24 कल्चरबाट आएर हो कि किन हो, एकले अर्कालाई मान्दैनन्, सबैलाई राजा हुनुपर्छ, ठुलो हुनुपर्छ, आफूभन्दा ठुलो अर्को हुनु हुँदैन भन्ने मान्यता नेपालीहरूको अहिले पनि म व्याप्त देख्छु।
हजुर।
अब उनीहरू एक ठाउँमा आएको कुरा मेरो लागि राम्रो सङ्केत हो। उनीहरू मिलेर जानु झन् राम्रो हुन्छ, त्यताबाट केही पनि बिग्रेको छैन।
हजुर। अब हिजोको त्यो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र दुर्गा प्रसाई एक ठाउँमा आएको विषयलाई लिएर अब राजसंस्थावादीहरू एक हुन आएका छन्। अब राजतन्त्रको चाहिँ बिगुल फुक्ने दिन आयो, अब राजतन्त्र आउने सङ्केत देखियो, राजसंस्था आउने सङ्केत देखियो भन्ने चर्चा गरिएको छ डाक्टर साहब, त्यो सम्भावना छ?
त्यो त मैले त्यसको चारवटा सूत्र बताइदिएको छु। अब ती सूत्रलाई टेकेर अगाडि बढियो भनेदेखि परिणाम आउन पनि सक्छ। त्यसै चाहिँ मैले देख्दा हचुवामा त्यस्तो सम्भव हुँदैन। त्यही करारै एउटा नारा जुलुस लाउँदैमा राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईले एकै ठाउँमा सम्बोधन गरे भन्दैमा चाहिँ थपक्कै राज संस्था आइहाल्दैन।
तर सङ्केत त देखा परेका छन् डाक्टर साहब, जहाँसुकै बृहत कार्यक्रम सभाहरू भइरहेका छन्, राजसंस्थाको लागि प्रदर्शनहरू भइराखेका छन्, बृहत प्रदर्शन भएका छन्, सभाहरू भएका छन्, ठाउँ ठाउँमा कार्यक्रमहरू भएका छन्, सङ्केत त देखा परेको छ नि राजसंस्थाको लागि।
अब त्यो त अब विवाह हुँदैमा छोराछोरी नै जन्मिहाल्छन् भन्ने कुरा त होइन नि त। त्यो त एउटा कर्मकाण्ड, एउटा प्रक्रिया हो। त्यसको लागि त पर्खिनु पर्यो, त्यसले प्रक्रिया अपेक्षा गर्छ, त्यसपछि नै परिणाम आउँछ। बिहा गर्ने बित्तिकै अब मेरो घरले छोरो भइहाल्यो भन्यो भने त त्यो त बेकार हो। कैयौँ मान्छेहरू निसन्तान पनि देखेका छन् नि त। त्यस कारणले बिहा गर्दैमा जाय जन्मै भइहाल्छ भन्ने कुरा त होइन। त्यो एउटा कर्मकाण्ड हो, त्यो एउटा प्रक्रिया हो। त्यसले चाहिँ पूर्णता पायो भने मात्रै ए भन्ने कुरा हुन्छ। अब राज संस्थाको पक्षमा मानिसहरू सडकमा उत्रेका होलान्, माहौल बनेको होला, त्यो हुने बित्तिकै राज संस्था आइहाल्छ भन्ने कुरा होइन। त्यसको लागि मैले चारवटा सूत्र भनेको छु।
हजुर।
त्यो सूत्रमध्ये कुनै एउटा भयो भने फेरि 24 घन्टामा आइहाल्छ। जस्तो जुन भिडको हामीले कुरा गऱ्यौँ त्यसले घ्वाप्पै सिंहदरबार क्याप्चर गर्यो भने 200-300 मान्छे त त्यहाँ पनि मारिन्छन्, त्यसपछि उनीहरूभित्र पस्छन्।
सरकारले गोली चलाउँछ यदि जनताहरू सिंहदरबारभित्र छिर्न खोजे भने सेनाले र प्रहरीले साथ दिन्छ भन्ने चर्चा गरिएको छ डाक्टर साहब। यहाँ त यो व्यवस्थादेखि प्रहरी सेना पनि वाक्क भए, अब जनताहरू आएर सिंहदरबारभित्र छिर्न खोजे पनि प्रहरीले गोली चलाउँदैनन् भन्ने सुन्छु म त।
अब कुरो त त्यही त हो नि।
कुरो चलाएर चलाउँदा चलाउँदै पनि भिड अगाडि बढ्यो भने बल्ल विजय हुने त्यही हो नि त। जस्तो बङ्गलादेशमा चाहिँ भिड अगाडि बढ्यो, भिड अगाडि बढिसकेपछि सेनाले चाहिँ गोली नचलाउने भयो। 24 घन्टाको 3 घन्टाको समय छ तिमीलाई, यहाँबाट बाहिर निस्किनु भनिदिए। हसिना वाजेद उडेर इन्डिया आइन्, विद्रोह अगाडि बढ्यो। यही त हो विधि त। अब भन्दैमा त केही कुरा हुँदैन होला नि त, हुन्छ त? त्यस कारणले ती विधिहरू मैले भनिदिएको छु, ती विधिमध्ये कुनै एउटा विधि टेकेर अगाडि बढ्न सकिन्छ। चारवटा विधि भनिदिएको छु, अरू आधारबाट चाहिँ त्यो भइहाल्छ भन्ने कुरामा मलाई विश्वास छैन।
नेपाल चाहिँ कुन विधिमा जाने सङ्केत देखिएको छ डाक्टर साहब अहिले के?
अब जाने सङ्केत त प्रत्यक्ष त्यस्तो देखिएको छैन, तर सेनाको सहानुभूति बिना र विदेशीहरूको इसारा बिना चाहिँ ती चारैवटा कुरा यहाँ हुँदैनन्। पहिलो विधिमा गए जुलुस अगाडि आयो भने गोली चल्छ, थुप्रो मान्छे हताहत हुन्छन्।
हजुर।
त्यसपछि दोस्रो विधिमा जानुपर्ने भयो सैनिक टेकओभरको विधि। उसले टेकओभर गर्ने भने त अहिले नै भइहाल्छ। विदेशी जस्तो भनौँ न, अब जेलेन्स्कीलाई चाहिँ हकार पकार पारे डोनाल्ड ट्रम्पले, एकछिन त त्यहाँबाट उत्तेजित भएर उनी बहस विवादमा उत्रे।
हो
अब उहाँ पुग्ने बित्तिकै मैले सुनेको सम्पूर्ण कुरा म दिन तयार छु, हजुर माफ पाउँ भने अरे।
हो, खनिजको लागि पनि म सम्झौता गर्न तयार छु भन्न लागिसके।
त कुरा त यही हो। यहाँ पनि अब विदेशीले चाहिँ, किनभने विदेशीले नै राजतन्त्र फालिदिएको हो यहाँको, उसले कहिले नाकाबन्दी लगाइदिन्छ, कहिले माओवादीहरूलाई संरक्षण दिइदिन्छ, यावत कुरा गर्छ। त्यहाँबाट नै वातावरणले तीव्रता लिएको हो नि त। त्यस कारणले अरू विधिबाट केही पनि हुन्छ नेपालमा भन्ने कुरा अहिले मलाई विश्वास छैन।
अब दुर्गा प्रसाई, राजेन्द्र लिङ्देन एक ठाउँमा, केशरबहादुर विष्ट, धेरै छन् नि राजसंस्थावादीहरू भन्ने, रोमा सिंह, बालकृष्ण न्यौपाने, त्यसै विष्णु भट्टराई लगायतका जो राजसंस्थावादी भन्नुहुन्छ आफूहरूलाई, उहाँहरू पनि अब एक ठाउँमा आउनुपर्ने हो कि आफ्नै डम्फु बजाएर पनि हुने हो?
होइन, डम्फु बजाएको कुराले त क्षतिभन्दा परतिर केही पनि हुँदैन नि त। मैसँग भनेका थिए राजेन्द्र लिङ्गदेनले एउटा साक्षात्कारमा, हाम्रा नेताहरू मात्रै एक ठाउँमा उभिने हो भनेदेखि उनीहरूले चाहेको कुरा पनि सबै पुरा हुन्थ्यो र हाम्रा एजेन्डाहरू पनि परिपूर्ति हुन्थे। अब उनीहरू पञ्चायतकै पालामा लोकेन्द्र र सूर्यबहादुर एक ठाउँमा बसेर चिया नै नखाने, अहिले नै पनि पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी बोल्दै नबोल्ने, दुर्गा प्रसाईले भन्नु पऱ्यो केशर विष्टलाई नमान्ने, केशर विष्टले दुर्गा प्रसाईलाई नमान्ने, कमल थापाले राजेन्द्र लिङ्गदेनलाई नमान्ने, कमल थापा चुनाव हार्ने बित्तिकै पार्टी छोडेर सूर्य चिन्ह लिएर एमालेको चुनाव लड्ने, तपाईँहरू यहाँ चाहिँ राज संस्था र कुनै के संस्था राप्रपा र लाइक माइन्डेडहरू भन्नुहुन्छ, प्रष्टै छ त हाम्रो आँखा अगाडि।
डाक्टर साहब चाहिँ राजसंस्थाको लागि सडकमा नजाने?
किन जाने? म राजनीतिक मान्छे नै होइन, म बौद्धिक मान्छे हुँ। बौद्धिक भूमिका खेल्दा त वेश्यावृत्ति भयो भन्छन् कमैयाहरू, अनि म मैदानमा उत्रेँ भने ढुङ्गाले हान्दैन भोलि मलाई। मेरो त एकदम बौद्धिक भूमिका हो, गुण र दोषको आधारमा राम्रा कुरा ठिक छ भनिदिन्छु, नराम्रो कुरा भएन भनिदिन्छु। त्यति त खप्दैन नि यहाँ भने, अनि म राज संस्थाको झन्डा लिएर मैदानमा गएँ भने अर्कोले त मलाई ढुङ्गा हान्दो होला फेरि भोलि। तपाईँहरू नै अब यो राजावादी भयो, भ्युज घट्यो भनेर यताबाट जाने होला, अनि त्यस्तो झोस्ने हो। यस्तो नगर्नु क्या हामीलाई।
डाक्टर साहब आन्दोलन उत्कर्षमा पुग्यो भने चाहिँ डाक्टर साहबको चाहना देशमा राजसंस्था होस् भन्ने हो कि गणतन्त्र होस् भन्ने हो? यही व्यवस्था ठिक हो?
होइन, मैले देख्दा त यही व्यवस्था ठिक हो, किनभने 21औँ शताब्दीमा योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन। जनताको छोरो सर्वोच्च पदमा पुग्ने भन्दा राम्रो व्यवस्था के हुनसक्छ? तर जनताको छोराले शासन गर्ने नाममा बेइमानहरूले परिवारवाद हाबी गरेर पो त मान्छेलाई चित्त बुझेन। अब उनीहरूले चाहिँ जनताको छोरो राष्ट्रपति हुने पनि नमान्ने भने अब राष्ट्रपति कसरी हुन्छ त यहाँ भन्यो भने रिसाइहाल्दा रहेछन्, फेरि भन्नै नहुँदो रहेछ यहाँ त, फेरि बोल्न पनि खतरा भयो नि त। मैले समाजको लागि आफ्नो आइडिया सेयर गरिराखेको हुन्छु, उसले आफ्नो दुश्मनको रूपमा मलाई देख्यो भनेदेखि त म किन बोलिरहेको छु भन्ने प्रश्न आएन। उसले जे सोचेको छ त्यस्तो बोलिदिनु पर्ने अरे मैले। अब त्यो गर्ने हो भनेदेखि त किन लोकतन्त्र चाहियो? त्यसपछि मान्छेले लोकतन्त्र व्यर्थ रहेछ भनेको त हो नि। नेताले स्वास्नीलाई लगेर राष्ट्रपति बनायो, नेताले स्वास्नीलाई लगेर मन्त्री बनायो, नेताले छोरीलाई लगेर मेयर बनायो, त्यसो पनि राजतन्त्रको जानुको अर्थ के हो भन्ने प्रश्न त त्यहाँबाट आयो नि त। त्यसकारण मलाई प्रणालीको रूपमा यही सबभन्दा राम्रो लाग्छ।
हजुर।
तर यो प्रणाली राम्रो लाग्छको मतलब नाङ्गा नाच्न पाइन्छ भन्ने होइन। अनुशासित हुनु पर्यो, संयमित हुनु पर्यो, अर्कालाई पनि इज्जत गर्नु पर्यो, अर्काका विचार पनि सुन्नु पर्यो, गुन्नु पर्यो, त्यसबाट लाभान्वित हुनु पर्यो र अझ राम्रो विचार दिने दिशामा अगाडि जानुपर्नेमा एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई अपमान गर्ने, यो चिज भएपछि हट यो त लोकतन्त्रले यस्तो पो गर्दो रहेछ भन्ने लाग्यो मान्छेलाई। त्यसपछि त्यसो भने राजतन्त्र चाहियो मलाई भन्न थाले मान्छेले। यो परिदृश्य देखाइदिने काम मात्रै हो मेरो चाहिँ, यसको एक्टर भएर हिँड्ने काम होइन मेरो। त्यो त एक्टिभिस्टले गर्छ, म त एक्टिभिस्ट होइन नि त।
हजुर।
अब समयले मलाई पनि एक्टिभिस्ट हुन चाहिँ प्रेरित गर्यो। मैले आफै पहल कदमी लिएर कुनै किसिमको सङ्गठनात्मक अभियानमा जानु पर्यो भनेदेखि म आफ्नो विचारको आधारमा सोध्छु, केही कुरा गर्छु, त्यो बेला मैदानमा जान पनि सक्छु। तर अहिले मेरो लागि जे म तपाईँसँग काम गर्दैछु यही नै सबैभन्दा मनपर्ने भूमिका हो मलाई, यसैमा ठिक छ।
डाक्टर साहब, रवि लामिछाने रासोपा सभापतिले नि भन्ने गर्थे कि व्यवस्था ठिक अवस्था बेठिक भनेर, तपाईँ पनि त्यही लाइनमा हो त्यसो भए?
होइन, म त कसैको लाइनमा होइन, किनभने मैले कसैलाई बैशाखी टेकेर आफ्नो विचार दिइरहनु पर्ने स्थिति नै भएन। किनभने म वैचारिक रूपमा प्रभावित भएँ भने रवि लामिछानेलाई पनि टेक्नु पर्दैन, त्योभन्दा ठुल्ठुला विद्वानहरू छन्, चिन्तकहरू छन्, त्यहाँ म साथ त्यहाँ चिन्तन कोषमा पसेर आफ्नो विचार आफै निर्माण गर्न सक्ने हैसियतको मान्छे हुँ नि त। मैले रवि लामिछानेलाई टेको लाउनु पर्ने त्यस्तो कुरा के छ? फेरि कमैयाहरूले रवि मेरो दाइलाई भन्यो भन्लान्, फेरि तपाईँ यतातिर नलानुहोस्, मैमाथि उभिएर मलाई सोध्नुहोस् किन तपाईँ कहिले रवि लामिछाने, कहिले दुर्गा प्रसाई, कहिले राजेन्द्र लिङ्गदेन, कहिले किन यस्तो भन्नुहुन्छ? उनीहरू रिसाउँदा रहेछन्, किन उनीहरूको सिरानी लगाएर मैले आफ्नो, म त साथीभाइ हुनु, शुभचिन्तक, विचार आदान प्रदान गरौँ, अन्तर्क्रिया गरौँ, चिन्तन मनन गरेर अगाडि बढौँ, ठिकै छ, आफ्नै भाइ छोरा हुन् इत्यादि हुन् भन्ने सोचबाट चाहिँ विचार विमर्श गर्थेँ। उनीहरू त वेश्यावृत्तिमा उत्रिँदा रहेछन्। वर्स्ट हो नि, वेश्या भनेको त वर्स्ट होइन। मलाई त्यता नतान्नुहोस्, मलाई यहीँ रहन दिनुहोस्।
भनेपछि डाक्टर साहब, राज संस्था नचाहने, गणतन्त्र लोकतन्त्र ठिक छ, त्यसो भए डाक्टर साहबको भावी योजना के हो त?
मेरो त केही योजना छैन, म त एउटा रिटायर प्रोफेसर हुँ, अब म त्यसै पनि रिटायर हुँ होइन। अब मलाई थप केही लिनु पनि छैन, थप केही दिनु पनि छैन। समाजमा एउटा न एउटा भूमिकाबाट क्रियाशील रहौँ भन्ने हिसाबले म यहाँ छु। अब समयले मलाई कहीँ पुर्याइदियो भनेदेखि त्यो अर्कै कुरा हो, होइन भने मलाई एकदम ठिक छ।
राज संस्थाको लागि तपाईँ सडकमा जानुहुन्न?
अनि सडकमा जाने त कार्यकर्ताको,
उत्कर्षमा आन्दोलन पुगेर राज संस्था आउने भयो भने पनि सडकमा जानुहुन्न डाक्टर साहब?
अनि बौद्धिक वर्ग सडकमा जाने नै होइन बाबु, सडकमा त कार्यकर्ता एक्टिभिस्ट पो जान्छ त।
तर आह्वान गरेका छन्, यहाँ त सुन्दरमणि दीक्षित पनि आउनु पर्यो सडकमा, सुरेन्द्र केसी पनि आउनु पर्यो, अरू विश्लेषक बुद्धिजीवीहरू भन्ने पनि राज संस्थाको लागि सडकमा आउनु पर्यो भनिरहेका छन्।
अनि सडकमा आएर के गर्नु, ढल्नु? त्यो त सडकमा आउने भने के हो? बौद्धिकको काम हो र सडकमा जाने? बौद्धिकको काम त आफ्नो विचार दिने पो हो त बाबु। यसो गर्दा त मान्छे रिसाउँछ, अनि सडकमा गयो भने त भोलि ढुङ्गाले हान्दैन उसले। विचार दिँदा मात्रै त ऊ कति रिसले
हो, बुद्धिजीवीहरूले देश बिगारे, विश्लेषक भन्नेहरूले देश बिगारे, प्राडा भन्नेहरूले देश बिगारे भन्ने चाहिँ आरोप लागिरहेछ डाक्टर साहब तपाईँलाई।
ठिक छ, उनीहरूले सपार्नु नि त भइहाल्यो नि, बुद्धिजीवीले बिगारे उनीहरू सपार्नु भइहाल्यो नि त। लु बिगारेछन्, बिगार्नेहरू किन सडकमा जानु पर्यो त? झन् बिग्रिन्छ होला हामी सडकमा गयो भने, उनीहरूले सपार्नु त भइहाल्यो नि। हामीले केही भनेकै छैन भाइ, तिमीहरूले जे गर्छौ त्यो कुरा हामी विचार विमर्श गर्छौँ, यति नै हो। यतिभन्दा पनि चिज बिग्रियो भने अनि सडकमा गयो भने त भत्ताभुङ्गै हुन्छ होला त। फेरि
डाक्टर साहब, राज संस्थाको यत्रो बहस भएको छ, राजा ज्ञानेन्द्र शाह पनि सक्रिय देखिएका छन्, उनी पोखरामा पनि सर्वसाधारणसँग पैदल यात्रामा अगाडि बढे, बागलुङमा त्यस्तै देखियो। कता कता राज संस्था आउने सङ्केतको चर्चा बढी भएको छ, सम्भावना छँदै छैन त डाक्टर साहब, कि छ पनि?
भनिहालेँ नि, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, तर त्यो चाहिँ उपयुक्त विधिबाट हासिल गर्ने कि त्यसै हासिल गर्ने भन्ने हो। तपाईँ हामी एउटा साक्षात्कारमा छौँ, यसको प्रक्रिया छैन र। म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ, क्यामेराम्यान त्यहाँ छ, अनि यसलाई हामी निर्माण गर्छौँ, दर्शकहरूमाथि पस्किन्छौँ, उनीहरूका क्रिया प्रतिक्रियाहरू लिन्छौँ, त्यसपछि मात्रै त यो जीवन त हुन्छ नि त। मलाई अन्तर्वार्ता दिन मन लाग्यो भन्दैमा अन्तर्वार्ता भइहाल्ने, तपाईँलाई अन्तर्वार्ता लिन मन लाग्यो भन्दैमा लिइहाल्ने, त्यस्तो हुन्छ र भने यसका प्रक्रिया हुँदैनन्। राज संस्था भन्ने कुरा पनि त्यही हो।
खालि कहाँ असन्तुष्टि हो भनेदेखि राज संस्था पठाउँदाखेरि बिना प्रक्रिया पठाइएको छ। जस्तो त्यसलाई संविधान सभा मार्फत पठाइनु पर्थ्यो, संविधान सभा पनि पर्खिने कुरा भएन त्यहाँ। त्यसपछि चाहिँ असन्तुष्टिहरू चाहिँ पुस्तान्तरण भयो, त्यसपछि गुनासाहरू रहिरहे। राज संस्था त उपयुक्त प्रक्रियाबाट हटाइएको होइन नि त। हिजो संविधान सभा मार्फत निर्णय गरिनुपर्ने थियो। एमाले नै भिन्न मत लेखेको थियो त्यति बेला। 63 कार्तिक 22 गतेको नोट अफ डिसेन्टको कुरा गर्छु नि म, जुन एमाले लेखेको थियो, पार्टी महासचिव माधव कुमार नेपालले राज संस्थाको हकमा जनमत सङ्ग्रहबाट मात्रै निरूपण गरिनुपर्छ भन्ने नेकपा एमालेको पृथक राय छ भनेर चाहिँ नोट अफ डिसेन्ट लेखेको थियो। तर माओवादीले हाटहुट पेलपाल गरेर पहिलो संविधान सभाको पहिलो बैठकबाट कार्यान्वयन गर्ने गरी भनेर चाहिँ राज संस्थालाई चाहिँ निलम्बनमा पठाइदियो। प्रक्रिया पुगेन नि त। अब मेरो राजै ज्ञानेन्द्रसँग प्रश्न के हो भने तिमीले के शर्तमा संसद पुनर्स्थापना गर्यौ र गद्दी छोड्यौ त?
हजुर,
यो भेट्दैखेरि मैले यो कुरा भनेको थिएँ, सरकार गलत तिम्रो।
भद्र सहमति भएको थियो तत्कालीन समयमा भन्ने कुरा मैले सुन्न साहब।
अनि खोइ त, अनि त्यो खोइ कहाँ छ त? कस्तो थियो त त्यो? खोइ कहाँ कहाँ छ त्यो भद्र सहमति? कहाँ के छ त्यो? मौखिक छ कि लिखित छ कि कहाँ छ त त्यो? हामीलाई त थाहा छैन नि त। अनि यस्तो कुरामा हामी पर्न सक्छौँ त? सहमति थियो भने देखाउनु पर्यो यस्तो खालको सहमति थियो भनेर। तर खालि मैले एउटा अध्यताको हिसाबले भनिदिएको के भने राज संस्थालाई चाहिँ बिना प्रक्रिया अन्त्य गरियो। त्यसको प्रक्रिया भनेको संविधान सभा मार्फत त्यसलाई चाहिँ अन्त्य गरिनु पर्थ्यो।
हजुर,
तर संविधान सभाको पहिलो बैठकले चाहिँ राज संस्था उन्मूलनको कार्यान्वयनको घोषणा मात्रै गर्यो। आजबाट राज संस्था गयो मात्रै भन्थ्यो। जाने कुरा चाहिँ पहिले दलहरूले सहमति गरिसकेको थियो। तिनीहरू को हुन् त? त्यो राज संस्था पठाउन निर्णय गर्ने उनीहरू को हुन् त? उनीहरू त आधिकारिक प्रतिनिधि होइनन्। आधिकारिक प्रतिनिधि त संविधान सभाका सदस्यहरू हुन्, जसले चाहिँ त्यसमा विचार विमर्श छलफलै नगरिकन जेठ 15 गते आज नेपालमा राजतन्त्र गयो, गणतन्त्रको स्थापना भयो मात्रै भनिदिए। प्रक्रिया त पुगेन, गुनासो त रहिरह्यो। त्यो गुनासोमा यो विचार विमर्श हो। अब फेरि को रिसाउने हुन् को गुसाउने हुन्? फेरि यहाँ बेस्यावृत्ति भयो भन्ने हुन् कि? कुरा त यही हो नि त। हामीलाई एकदम गाह्रो हो क्या।
प्रश्न बोल्ने सक्ने अवस्था पनि छैन डाक्टर साहब, हिलो छ्याप्ने काम हुन्छ तपाईँहरूलाई पनि।
होइन, हुन्छ, त्यो गौण कुरा भयो। तर मेरो भनाइ के भने हाम्रो त्यो छ स्थिति अहिलेको। जस्तो यही भन्ने राज संस्थाकै बारेमा मैले भने, अब राजावादीहरूलाई पनि तपाईँ नै भन्नुहुन्छ मैदानमा आउने कि नआउने, मैदानमा आएपछि मात्रै उनीहरू खुसी हुने होला। अब बौद्धिक वर्ग मैदानमा आउने भन्ने कुरा कहाँबाट हुन्छ? बौद्धिक वर्गले त आफ्नो विचार मात्रै दिने हो नि, पृष्ठपोषण, एउटा बौद्धिक पोषण, बौद्धिक खुराक दिने काम गर्ने होइन बौद्धिकले भनेको। अब तपाईँहरू कहिले मैदानमा आउने, कहिले मैदानमा आउने, त्यसमा तपाईँ कहिले मैदानमा जाने त? मैदानमा गयो एउटा पत्रकार कहाँ हो, काँडे खोसिदियो भनेर सुने,
हो हो, संसदको पास निलम्बन गरिएको छ,
त्यो हो नि त। अनि त्यस्तो हुन्छ, मैदानमा आउँदा हुने त त्यही हो नि त। अनि मैले पनि
त्यही भएर त व्यवस्था खराब भयो भन्ने चर्चा चलिरहेको छ नि डाक्टर साहब। यो व्यवस्थामा बोल्न पनि नपाइने भयो, प्रधानमन्त्रीलाई प्रश्न गर्यो भने पत्रकारको संसदमा छिर्ने पास निलम्बनमा पर्छ। यो व्यवस्था के कारणले असल भयो त डाक्टर साहब? त्यसो भए सफल भयो त?
होइन, अनि त्यसो भने अनि त्यहाँ गएर चाहिँ खेल मैदानमा गएर संसद भवनमा गएर प्रधानमन्त्रीलाई दुत्कार्नु चाहिँ के हो त? त्यो चाहिँ प्रजातन्त्र हो तपाईँको विचारमा? केपी चोर देश छोड भन्नु चाहिँ प्रजातन्त्र हो? खेल मैदानमा गएर केपी चोर देश छोड के बुझ्छ गोर्खा? मैले बुझ्दै बुझ्दिनँ गाँठे, त्यो बहादुरी हुन्छ र भने
दुर्गा प्रसाईले हिजो त्यही भने, राजेन्द्र लिङ्गदेलसँगै उभिएर त्यो ट्राफिकको ड्राइभरमा बसेर मेन चोकमा बसेर त्यहाँ माथि चढेर प्रधानमन्त्री केपी शर्मा चोरी ओली चोर देश छोड भने, सक्छौ भने मलाई थुन भने उनले च्यालेन्ज पनि दिए।
हो। अनि अब हो भनेपछि त्यो चाहिँ प्रजातन्त्र हो त? मैले भनेको प्रजातन्त्रले हामीलाई छुट दिएको छ, त्यो चिजले हामीलाई अराजकतातिर लैजान्छ र व्यवस्था बिग्रिने कारण त त्यो हो नि त। किन चुनौती दिइरहनु पर्यो त प्रधानमन्त्रीलाई? त्यसलाई त शिष्ट र सौम्य भाषामा पनि भने भइहाल्यो नि त।
होइन, पहिला राजा फ्याँक्दाखेरिमा पनि त यी गणतन्त्रवादी नेतृत्वले त्यस्तै भाषा प्रयोग गर्थे भन्ने चर्चा छ नि डाक्टर साहब। ज्ञाने चोर देश छोड, खुकुरी लिए छिप्काइदिए भने यस्ता शब्दहरू प्रयोग गरे राजा ज्ञानेन्द्रलाई फाल्दाखेरिमा पनि त्यही सिको गरे अहिले पनि भन्ने कुरा छ।
त्यसो भने के गर्नु त? कुकुरले खुट्टा टोक्यो भने आफू पनि खुट्टा टोक्नु?
त्यही हो लाइन। हामीले त अलिकति परिष्कृत पो भएर जानु पर्यो त। मान्छेको विचारमा सहमति भइएन भने वेश्यावृत्ति भयो भन्नु, वेश्यावृत्ति कसले गर्छ भन्नु त? महिला हुँ भन्नु अनि वेश्यावृत्ति भनेर अर्को महिलाको पेसामाथि चाहिँ फोहोर छिटा फ्याल्नु, त्यो एकदम प्रजातान्त्रिक हो त्यो? त्यस्तो म गर्न सक्दिनँ। That's wrong. त्यो कसैले पनि गर्नु हुँदैन। शिष्ट भिन्न मत राख्न पाइयो। प्रजातन्त्र भनेको आफूले लागेका भिन्न मतहरू स्ट्रङली राख्न पाइयो।
तर जे मन लाग्यो त्यही भन्न चाहिँ पाइएन।
अब जे मन लाग्यो त्यो त भन्न पाइँदैन, त्यसको सीमा हुन्छ होला नि त। जस्तो सोसियल मिडियामा अहिले म देख्दैछु जसरी उनीहरू झगडा गर्छन्, आमालाई र श्रीमतीलाई ल्याएर चाहिँ झोसिदिन्छन्। उहाँ श्रीमती बिचरा उहाँ पसिना बगाउँदै होली, आमा उहाँ चुलो चौकोमा काम गर्दै होलिन्, उनीहरू दुईजना यहाँ तेरी आमा र तेरी स्वास्नी भनेर लडाइँ गर्छन्। अब त्यो म पनि त्यही गर्नु, त्यो म गर्न सक्दिनँ, त्यो मबाट हुँदैन, त्यो प्रजातन्त्र पनि होइन मैले बुझेसम्म। त्यसकारण मेरो चाहिँ भिन्न राय छ। शिष्ट हुनु पर्यो, संयम हुनु पर्यो। असहमति भएका बुँदाहरूलाई पनि शिष्ट भाषाबाट चाहिँ असहमति जाहेर गर्नु पर्यो। यही हो मैले बुझेको प्रजातन्त्र। अब प्रजातन्त्र त्यहाँभन्दा अर्कै छ कोही भन्छ भने त्यो मैले अध्ययन गर्न बाँकी छ, सिक्दैछु, सिकिरहन्छु। एक न एक दिन त म पनि उनीहरू जस्तै जान्ने हुन्छु होला, तर त्यो थाहा नपाइकन उनीहरू जति जान्ने चाहिँ मलाई हुनु छैन। अर्कालाई बेसिया भन्नु पनि छैन, केपी चोर देश छोड पनि भन्नु छैन।
हजुर। प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै गएको भनेर भन्नु पनि छैन।
अब त्यो भन्यो भने ठिकै भयो, प्रधानमन्त्रीज्यू हिटलर बन्दै त्यो राम्रो भयो भने त शिष्ट सभ्यताको आलोचना गर्नु।
पत्रकारले सोधेको त यही प्रश्न थियो नि डाक्टर साहब, तर उनीहरूको पास निलम्बन किन गरियो?
अब त्यो त अब त्यो बढ्ता हो, यदि त्यतिमै त्यसो गरेको भने त्यो बढ्ता हो,
त्यतिमै हो डाक्टर साहब, तानाशाही प्रवृत्ति किन प्रधानमन्त्रीज्यू भनेर सोधेका थिए पत्रकारले।
त्यतिमै त्यो निलम्बन गर्न पाइँदैन। म यहीँबाट माग गर्छु त्यो फुका गरिदेऊ, यति हो मैले भन्ने। तर मैले त गर्न सक्दिनँ, म फेरि
उनीहरू पनि हामी जस्तै युट्युबर थिए डाक्टर साहब।
म यहीँबाट भन्छु, म त्यसमा खेद प्रकट गर्छु। त्यति भन्दैमा कसैको पास निलम्बन गरिरहनु आवश्यक छैन। त्यस्तो गरेको हुनाले नै टुँडिखेलको चाहिँ घटना भएको हो। यसको रिलेसन त्यहाँ छ, त्यहाँ मात्रै हेऱ्यो भनेदेखि त गलत हो। अब यसमा बाहिरको कुरा मात्रै हेरियो भने चाहिँ हल्का फुल्का हुन्छ। अब अन्तर्यमा केही हुनुपर्ने, त्यति भन्दैमा त्यस्तो त नहुनुपर्ने। अब कसरी त्यस्तो भएको छ, किन भएको छ, त्यो चाहिँ अब खोजी नीतिको विषय हुन्छ।
डाक्टर साहब, यो व्यवस्थामाथि प्रश्न उठ्ने अर्को एउटा पछिल्लो एउटा घटना घटेको छ कि रङ्गशालामा प्रधानमन्त्री कप भइराखेको थियो, त्यहाँ एमालेका कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही गाली केपी चोर देश चोर भन्ने नारा लाग्यो दशरथ रङ्गशालामा। त्यहाँ एमालेका कार्यकर्ता युवाहरूले चाहिँ त्यहाँ कुटपिटमा उत्रिए। यो घटनालाई लिएर पनि धेरै बहस भइराखेको छ। यस्तो गर्न पाइन्छ प्रधानमन्त्रीज्यू भनेर त्यहाँ प्रश्न उठ्यो। डाक्टर साहबले के भन्नुहुन्छ यो विषयमा?
अब त्यो दुइटै मैले लेख्दा आपत्तिजनक छ। प्रधानमन्त्रीलाई पनि दुध काट्न पाइँदैन, अनि युवा सङ्घका युवाहरूले पनि कुटपिटमा उत्रिनु अनुचित हुन्छ। तर त्यो क्रियाको प्रतिक्रियाको रूपमा आइरहेछ। तर प्रधानमन्त्रीको सुरक्षा र त्यसको कानुन व्यवस्था मिलाउने दायित्व त मैले बुझेसम्म नेपाल प्रहरीको हो। अब कसरी चाहिँ एमालेका युवाजनहरू त्यो हरकत गर्ने ठाउँमा पुगे, त्यो आफै अराजकता भयो।
अलि अगाडि ठमेलमा प्रहरी कुट्ने पनि युवा सङ्घकै युवाहरू थिए डाक्टर साहब।
अब त्यसमा त
राजनैतिक संरक्षणको आडमा यहाँ त गुन्डागर्दी पनि हुने काम हुन्छ नि डाक्टर साहब।
तपाईँहरूले आफूलाई प्रश्न पार्नु पर्यो। उनले त चुनौती दिइरहेको थिए, त्यो मबाट भएको होइन।
हो, पत्रकार रिपोर्टर्स क्लबमै आएर उनले भनेका थिए भन्न चाहिँ।
अब कन्फ्युज भयो नि त हामीलाई। त्यस कारण मैले भने आधिकारिकता चाहियो, जे मन लाग्यो त्यो भन्न पाइँदैन, मुख छोड्न पाइँदैन, गाली बेइज्जत गर्न पाइँदैन, अर्कालाई अपमान गर्न पाइँदैन। प्रजातन्त्रमा त मान्छेको त मान सम्मान पो हुनुपर्छ त, त्यो पो प्रजातन्त्र हो त। जे मन लाग्यो त्यो, जस्तो पायो तस्तो। अब म पनि त्यो हो कि भन्नेमा थिएँ, उसको रिपोर्टर्स क्लबको क्लियरेन्स सुन्दाखेरि उनी त्यसमा होइन कि भन्ने भइरहेछ। अब यहाँ कन्फ्युज भयो नि त। त्यस कारण मेरो भनाइ के भने हामी पनि प्रोफेसनल हुनु पर्यो। सामाजिक सञ्जालले हामीलाई एउटा अवसर दिएको छ, यसलाई दुरुपयोग गर्नु भएन। मेरो त सुरुदेखिको लडाइँ यहाँ हो नि त, तर मै कोपमा पर्ने जस्तो भयो यहाँ। अब यसको त दबाई भएन नि केही पनि। महिला मुख छोड्न थाले मान्छेहरू, बोल्नै नपाइने भयो। एउटा त्यसको भाव के हो त्यही नै नबुझिकन मान्छे चाहिँ उत्तेजित हुँदा रहेछन्।
खोइ त भाइ हो तिमीहरूको त सक्रियता त देखा परेन त, हिजो त निकै सक्रिय थियो, आजभोलि कहाँ गयो भन्नेलाई पनि उनीहरू वेश्यावृत्तिसँग लगेर जोड्दा रहेछन्। अब यस्तो भयो भने त बोल्नै सकिएन नि त, किनभने कुनै यो अंशबन्डाको झगडा होइन नि, यो त विचार आदान प्रदान, सूचना साझेदारीको, सामाजिक सञ्जाललाई प्रयोग गरेको र लागेका विचारहरू व्यक्त गर्ने, परिष्कृत हुने, एकले अर्कालाई सुसूचित गर्ने, एकले अर्कालाई खबरदारी गर्ने, वार्न गर्ने, यो हो नि त। तर अब यी मुख छोड्न थाल्ने, आमा चकारी दिदी बहिनीतिर जाने हो भनेदेखि त अनि अब यहाँ त नबोले भइगयो नि त। यसबाट चाहिँ मैले के इम्प्रेसन निकालेँ भने कसैमाथि पनि भर गर्न नसकिँदो रहेछ। कोही पनि मान्छे चाहिँ अर्काबाट बढी अपेक्षा गर्दो रहेछ, अर्काको आत्मनिर्णय र स्वायत्ततालाई अस्वीकार गर्दो रहेछ। नेपाली जनता त्यहाँ रहेछ। त्यसकारण मैले भने सिटिजनरी आजको पहिलो आवश्यकता हो।
हजुर
सडकमा चाहिँ फोहोर गर्नुहुन्छ कि हुँदैन, अर्कालाई अपमान गर्नुहुन्छ कि हुँदैन, दुर्वाच्य बोल्नुहुन्छ कि हुँदैन, बाटामा फोहोर फाल्नुहुन्छ कि हुँदैन, त्यही नै थाहा छैन भने अनि तपाईँ कसरी प्रजातन्त्र भोग गर्नुहुन्छ त? हो, त्यो कारणले मान्छेले राजतन्त्र भनेका हुन्। किन राजतन्त्रमा उनीहरू अनुशासन देख्थे, भ्रष्टहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएको देख्थे, अदालतले समयमा फैसला गरेको देख्थे।
हजुर।
त्यो भएन भने राजदरबारमा गएर चाहिँ हार गुहार गरिसकेपछि पुनरावलोकन भएको लगायतका कुराहरू देख्थे। त्यो त अहिले नभएपछि प्रजातन्त्रले यस्तो गरेको रहेछ, यो प्रजातन्त्र हुँदैन भन्ने त त्यहाँबाट आएको छ। त्यो त भन्न पाइयो नि त। तिम्रो प्रजातन्त्रमा मैले न्याय पाइनँ, तिम्रो प्रजातन्त्रमा मेरो अपमान भयो, तिम्रो प्रजातन्त्रमा मानिसहरू दुर्वाच्य बोल्न थाले, मुख छोड्न थाले, तिम्रो सोसियल मिडिया यसलाई नै अनुगमन गर्छौ कि यसलाई फुटाइदिउँ भन्न थाले, त्यो त भन्न पाइयो फेरि। तर योभन्दा राम्रो व्यवस्था दुनियाँमा हुन सक्दैन। यसलाई नै कोरीबाटी गरेर हामीले अझ राम्रो बनाउनु पर्छ।
कोरीबाटी गर्न त गर्नु साहब, कोरीबाटी गरेर राम्रो बनाउने भन्दा झन्झन नराम्रो बनेको हो कि भन्ने छ नि यो व्यवस्था त।
अब अर्कोमा राम्रो हुन्छ भन्ने ग्यारेन्टी चाहियो नि त। त्यसो भने अर्कोलाई पनि त हामीले देखिआएका हौँ। उसले पनि त तार काटिदिन्थ्यो, सैनिक एउटा अनुगमन गराउँथ्यो, यहाँबाट किर्तिपुर जानु पऱ्यो भने 12 ठाउँमा चाहिँ झोला खानतलास गर्थ्यो, घरमा आएर चाहिँ ढकढक्याउँथ्यो, कालोपट्टि लगाएर चाहिँ अपहरणको शैलीमा लगेर थुनिदिन्थ्यो, बेपत्ता गरिदिन्थ्यो। उसले पनि त गर्थ्यो बाबु यस्तो कुरा त। त्यसपछि यो व्यवस्था आयो। अब यो व्यवस्था पनि घुमाएर त्यही बाटोमा हो भनेदेखि यो बेकार रहेछ भनेर मान्छे फेरि पुरानो व्यवस्थाको कुरा गर्न थाले। विषयवस्तु चाहिँ यो हो, हाम्रो काम यो विषयवस्तु जनसमक्ष राखिदिने मात्रै हो। पक्षपोषण अथवा भत्सर्ना अथवा इत्यादि हाम्रो विषय नै होइन,
देवत्वकरण राक्षसीकरण गर्ने विषय होइन।
त्यो हाम्रो होइन नि त। यस्तो छ है ल, तिमीहरूकै प्रजातन्त्रको नाममा जो नङ्गा नाच्यौ त्यसपछि मान्छे असन्तुष्ट छन्, व्यवस्थामा उनीहरूलाई केही पनि भन्नु छैन, अवस्थाप्रति उनीहरू पटक्कै सन्तुष्ट छैनन्। अब यसलाई कस्तो बाटोमा लैजाने त भन्ने क्रममा चाहिँ आफ्ना विश्वासहरू छन्। राजावाला राजाको कुरा गर्छन्, वामपन्थीहरू कम्युनिस्टको कुरा गर्छन्, देशभक्तहरू राष्ट्रियताको कुरा गर्छन्, लोकरिझाइवादीहरू जसरी पनि आफू मन्त्री प्रधानमन्त्री हुने कुरामा फोकस गर्छन्। आफ्ना स्कुल अफ थटहरू यो सबै हामीले सुन्नुपर्छ। आफूलाई मन नपरेको आउने बित्तिकै अनि त्यसलाई चाहिँ आमा चकारी गाली गर्ने हो भनेदेखि त अनि बोल्नै भएन नि त, फेरि
दस साहब, एउटा विषय यहाँनिर कहाँनिर गएर जोडिएको छ भने जसरी प्रधानमन्त्रीलाई प्रश्न गर्ने पत्रकारलाई संसदमा छिर्नको लागि पास नै निलम्बनमा राखिएको छ। हिजो संसदमा उभिएर सांसद, राजसभाका सांसद शिशिर खनालले पनि प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै गएको हो भनेर प्रश्न गरे। सांसदलाई केही नहुने, पत्रकारलाई चाहिँ कारबाहीमा राख्नुपर्ने चाहिँ यस्तो हुन्छ र?
हुँदैन। हामीले त्यसमा खेद प्रकट गरिसक्यौँ। त्यतिले मात्रै त्यो भएको हो भने म यहीँबाट आह्वान गरिदिन्छु, त्यो नवीकरण गरिदिनु सक्यो।
त्यसो शिशिर खनाललाई पनि कारबाही हुनुपर्ने भन्ने प्रश्न उठेको छ यहाँ चाहिँ।
अनि उनीहरूलाई त कारबाही हुँदैन नि त। ज्ञानेन्द्र शाही कसरी बोल्छन् कारबाही हुन्छ त भने, उनीहरूलाई त विशेषाधिकार प्राप्त हो नि त त्यो सांसद भन्ने चाहिँ। तर ती रवि लामिछानेको त त्यो हाल बनाइदियो नि त उनीहरूले, तपाईँ देखिरहनु भएको छ नि त। त्यस्तै आरोप त अरूलाई पनि लागेको त केही पनि भएन त। अनि अरू सांसदहरूलाई पनि रवि लामिछाने जस्तो आरोप लागेको छैन, लागेको छ त। अनि खोइ त उनीहरूको त निलम्बन भएन, पत्रकारको मात्रै निलम्बन भएको होइन त, सांसदको पनि त निलम्बन भएको छ फेरि त्यहाँ। त्यसकारण यो चाहिँ प्रजातान्त्रिक अभ्यासको एउटा प्रतिकूल भइदियो। प्रजातन्त्र हो भने प्रजातान्त्रिक प्रक्रिया र विधिबाट गर भन्दै हामीले कहाँ पनि प्रक्रियागत कुरा गऱ्यौँ भने राज संस्था पुनर्स्थापित हुनु हो भने चारवटा सूत्र छन्, त्यो अन्तर्गत भयो भने भयो भयो, भएन भने कथाको अन्त्य भयो।
र साहब, अब कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकबाट फेरि स्पष्टीकरण सोध्ने निर्णय आएको छ। 0 अङ्क मन्त्री परिषदको बैठक बसेर चर्चा थियो हटाउने तयारी अब आज हुँदै भनेर, तर अन्त्यमा उनलाई फेरि स्पष्टीकरण सोधिएको छ। कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्ने, कार्य सम्पादनमा अङ्क कम प्राप्त गरेको भन्ने अथवा 0 अङ्क नै प्राप्त गरेको भन्ने विषय यहाँसम्म आइपुग्दाखेरिमा के हो डाक्टर साहब, यो कुलमान घिसिङ टसको मस नहुने, सरकारले लगातार कुलमान घिसिङलाई मात्रै प्रहार गर्ने, स्पष्टीकरण सोधेको सोधै गर्ने, कार्य सम्पादनमा तिमीले राम्रो अङ्क प्राप्त गरेनौ, 0 अङ्क नै दिएको अवस्था छ नि, यसलाई के भन्न सकिन्छ डाक्टर साहब यो विषयमा?
अब यसमा दुईटा कुरा आए। पहिलो कुरा चाहिँ कुलमानले जुन दिन यो सरकार आयो त्यही दिन त्यहाँबाट बाहिरिनुपर्छ मैले भनेको हुँ।
हो, तपाईँले भन्दै आउनु भएको छ कुरा चाहिँ।
ओके, अब उनी बाहिर नभएको हुनाले त्यसपछि त्यो बाहिर नगएको खाब्जे परेको कुरा मात्रै हो पहिलो खण्डको उत्तर चाहिँ। दोस्रो चाहिँ तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो प्रश्न चाहिँ अपुरो छ। त्यो किन अपुरो छ भनेदेखि हिजो त्यो बिजुली मन्त्रीले के भने भनेदेखि कुलमानलाई 0 नम्बर किन आएको भने उनले चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम नै भरेनन्। कार्य सम्पादन मूल्याङ्कन भर भनेको अधिकृतले कार्य सम्पादन मूल्याङ्कन फारम नै भरेन भने कति नम्बर पाउँछ त? 0 पाउनुको कारण त्यो रहेछ। हामीलाई मिसलिड गर्यो मिडियाले पनि, अहिले पनि भाइले त्यसरी सोधिरहेछ।
हो
हिजो मैले मन्त्रीको अब त्यो पनि ठगी हो कि त्यो म आखिर यहाँ त विश्वास त कसैलाई गर्न नसकिने भयो नि त। अब हिजो मात्रै मैले सुन्दाखेरि म झस्किएँ र मन्त्रीले के भन्दै थिए भनेदेखि कार्य सम्पादन फारम नै भरेनन्, त्यसपछि 0। यदि यो सत्य हो भने त भयङ्कर भएन यो। कुलमान भन्नेले चाहिँ जे गरे पनि हुने भन्ने कुरा हो र कुलमान पनि त एउटा प्रक्रियाभित्रको अधिकारी हो, उसले पनि त विधिको शासनमा ती विधिगत प्रक्रियाहरू त पुरा गर्नुपर्छ होला। मैले चाहिँ कुलमानको हकमा हिजैदेखि भन्दैको के भनेदेखि त्यसपछि कुलमानका जति पनि चाहिँ ढिङ्ग्याइहरू छन् ती ढिङ्ग्याइहरूले उनलाई ठिक ठाउँमा पुग्न दिँदैन, किनभने उनीहरू कृत सङ्कल्पित भएर कुलमानलाई सक्नेमा छन्। किनभने कुलमान पनि अर्कालाई सकेर आएका छन्।
हजुर,
तपाईँको आँखाको अगाडि शाक्यलाई पन्चाएर यिनलाई चाहिँ शाक्यलाई निकालेर यिनलाई पुनर्नियुक्ति दिएको होइन त। यिनका लागि पूर्ववर्ती सरकारले दिएको नियुक्ति खारिज गरिन्छ भने यिनलाई मात्रै पुजेर राख्छन् त त्यहाँ। अब यो राम्रो कि नराम्रोमा तपाईँले मसँग विचार विमर्श गर्नुभयो भने सर्वथा नराम्रो हो, सर्वथा नराम्रो।
हो, यो राम्रो कि नराम्रो त डाक्टर साहब त्यसो भन्नु?
तर तपाईँ के गर्नुहुन्छ? तपाईँले एउटा प्रश्न सोध्नुभयो, त्यो चाहिँ अनएकाडेमिक भयो मानिलिउँ, तर यो त तपाईँको विशेषाधिकार हो नि त। कस्तो प्रश्न सोध्ने भने तपाईँको विशेषाधिकार हो, त्यसको उत्तर कस्तो दिने भने फेरि मेरो विशेषाधिकार हो। अब यो त आफ्नो कार्यक्षेत्र हुन्छ नि त। अब सरकार जस्तो भन्नु तपाईँलाई सबैलाई थाहा छ नि त, कुलमानले चाहिँ पूर्ववर्ती सरकारबाट नियुक्ति प्राप्त शाक्य भन्ने एमडीलाई हटाएर, असमयमै हटाएर मन्त्री परिषद नै हटाएको होइन।
हजुर, हो।
पूर्ववर्तीलाई निकाल्न मिल्छ भने यिनलाई किन निकाल्न मिल्दैन? अब सही र गलत भन्नुहुन्छ भने ऊ पनि गलत, यो पनि गलत। कुलमानले राम्रो काम गरेको हुनाले राम्रो काम गरेकोलाई किन तिमीहरू अझ दुःख दिन्छौ भन्ने हाम्रो त्यो मनोगत कुरा मात्रै हो। तर सरकार त अधिकार सम्पन्न हुन्छ, उसले आफ्नो चाहे अनुसारको थपघट सरुवा बढुवा गठन पुनर्गठन गर्न सक्छ। किन ऊ वैधताको बाटो आइरहेछ नि त। जस्तो मलाई मन पर्दैन म के गर्न सक्छु र? महिला गाली गर्छन् म के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ,
अब कुलमान घिसिङको चाहिँ पक्षमा त विपक्षी सांसदहरू हिजो संसदमा उभिएर, विपक्षी दलका सांसदहरू संसदमा उभिएर आन्दोलन चर्काउँछौँ भनिरहेका छन्, युवाहरू पनि सडकमा छन्। कुलमानलाई हटाए सडक र सदन चर्काउने ज्ञानेन्द्र शाहीको पनि चेतावनी छ। अब संसदमा कुलमानको चर्चा हिजो पनि देखियो, विपक्षी सांसद जवाफ दिन सभामुखको निर्देशन पनि आयो। यस्तो अवस्थामा के होला?
केही पनि हुँदैन। बढीभन्दा बढी भयो भने अराजकता हुन्छ, चिज अदालतमा जान्छ, हो हल्ला हुन्छ, केही पनि हुँदैन। के हुन्छ ल भन्नु त? हुन्छ के? ऊ केयुको उपकुलपति नियुक्ति प्रक्रिया सम्मतले त हुन सक्दैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे तम, यी त नाङ्गा भए भने लाज घिन केही पनि लाग्दैन, खुल्लम खुल्ला। के हुन्छ यसमा? नेपाली जनताले अझ दुःख पाउँछन्, सामाजिक अराजकता अझ बढ्छ, अनि त्यो अराजकतालाई टेकेर चाहिँ राज संस्थाको कुरा उत्पन्न हुन्छ। यो हो नि त यसको स्रोत त। अब त्यही नै हुन्छ, अरू के हुन्छ? हुनु के छ?
मैले गारामा गएर टाउको ठोकेँ भने हुन्छ के? मलाई नै चोट लाग्छ। एउटा पुण्यप्रसाद आचार्य भन्ने त्यहाँ आत्मदाह गर्यो होइन, भयो के?
हो, प्रेमप्रसाद आचार्य साहब।
प्रेम के भयो त? उनी दिवंगत भए, कथाको अन्त्य भयो। बेकारमा करोडौँको अमूल्य जीवन बर्बाद भयो, परिवारजनहरू अझ दुःखी भए होला। समाजले स्मरण गर्छ त त्यहाँ के भइरहेछ भनेर। शहीद पत्नीहरू त रोएर हिँडिरहेका हुन्छन्, मोहनचन्द्र मागेर हिँडिरहेका हुन्छन्। हिजो पलाएका पिउसाहरू राज्य अधिकार मेरो हातमा भन्छन्, अलि मिल्दैन कि पर्खिनुपर्छ कि बाबु भयो भने वेश्यावृत्ति भयो भन्छन्। अनि के हुन्छ त? के हुन्छ? के पनि हुँदैन।
डाक्टर साहब, यही बिचमा हिजो सरकारले ल्याएका 5वटा अध्यादेश स्वीकृत भएको छ। भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5 अध्यादेश पेश भएकोमा सदनले स्वीकृत समेत गरेको छ। अब यो
अब त्यही हो, भूमि सम्बन्धी चाहिँ सबैभन्दा महत्त्वपूर्ण भन्ने मैले सुनेको छु। त्यसलाई राखेर अर्थ न अर्थका अध्यादेशहरू पारित गरे, कुरो सिद्धियो। त्यो भूमि सम्बन्धी चाहिँ तल के अरे भुइँ मान्छेहरूको, सुकुम्बासीहरूको, कमैयाहरूको पक्षमा अलिकति जे जग्गा भोग चलनमा थिए तिनलाई चाहिँ लालमोहर दिने हिसाबबाट एमाले त्यो ल्याएको थियो अरे। अब त्यो उसले एकलौटी गर्न आँट्यो भनेर अन्य दलहरूले चाहिँ जसरी एमाले आफ्नो गाउँ आफै बनाउको नाममा वार्डसम्म बजेट पुर्यायो, ज्येष्ठ नागरिकको नाममा वृद्ध भत्ताको व्यवस्था गर्यो, त्यो सबै त उसैलाई पोषण हुन पुग्यो नि त।
हो,
यो पनि एमाले नै ल्यायो भनेदेखि उसैलाई फाइदा हुन्छ भन्ने नाममा त्यसलाई चाहिँ उनीहरूले कुनै हालतमा सहेनन्। त्यो एउटा रह्यो, अरू पास भए।
तर यसमा पनि सांसद किनबेचको कुरा छ। सांसद किनबेचको विषयमा सरकारले जवाफ दिनुपर्छ भने प्रभु शाहले हिजो संसदमा प्रश्न उठाए।
कसरी जवाब दिने त? अब उनले पनि त्यसो भन्दा जवाब दिनुपर्ने हुन्छ। माओवादीका मन्त्री थिए, अब हठात केपी ओलीको मन्त्री हुन पुगे, अन्त्यमा गएर पार्टी फुटाए, उनले पनि जवाब दिनु पर्यो नि त। दिन्छन् त जवाब? यी सबै उस्तै हुन्, एक छटाङको फरक छैन यिनीहरूको बिचमा। जवाब दिए पनि हुन्छ, दिनु पनि पर्ने हो, तर उनीहरू त्यसलाई चाहिँ उपेक्षा गर्छन्। यिनीहरू व्यक्तिवादीहरू हुन्, स्वार्थीहरू हुन्, आफ्ना लागि पार्टी पनि फुटाउने, विचार पनि त्याग्ने, जे पनि गर्नेहरू हुन् यिनीहरू। त्यसकारण उनीहरू भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, चलिरहन्छ, केही पनि हुँदैन, सक्यो कुरा।
संसद त यस्तैमा अल्झिराखेका छन् डाक्टर साहब। विपक्षीहरूले सरकारको विरोध गर्ने र सरकार विपक्षीहरूलाई आरोप प्रत्यारोपमा उत्रने। संसद भनेको जनताका मुद्दा भन्दा पनि आरोप प्रत्यारोप र प्रधानमन्त्रीलाई प्रश्न गर्ने, राजीनामा दिनुहोस् भन्ने, तपाईँ हिटलर बन्दै गएको भन्ने, यस्तैमा अगाडि बढेको छ नि संसद। आज पनि बस्दैछ संसदको बैठक। किन यस्तो बन्यो संसद चाहिँ?
किनभने संसद भनेकै गफाडीहरूको गफ गर्ने अखडा हो। हाहु गर्ने, डाङडुङ गर्ने, हल्लाखल्ला गर्ने मन्त्री हुने संसद भनेकै त्यही हो।
संसद भनेको त्यो त जनताले त्यसैको लागि पठाएका हुन् सांसदलाई।
अनि अभ्यास त्यस्तो भयो। तपाईँ देख्नु भएन हिजो एउटा कुन चाहिँ सर्बिया भन्ने कन्ट्रीमा हो क्यारे, अब त्यो पनि न सोसियल मिडियामा त अहिले भरै गर्न नसकिने भयो, अब न सोसियल मिडियाको मात्रै खबर हो, त्यहाँ त चाहिँ बममै पड्क्यो भन्ने मैले सुने। संसद भनेको त्यस्तै हो।
डाक्टर साहब, अब यही बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एक कार्यक्रममा के भन्नुभयो भने आफ्नो कठोर जेल यातना उहाँले सम्झिँदै भन्नुभएको छ कि राजतन्त्र बिउताउने कुरा गर्नु स्वीकार्य हुँदैन भन्ने कुरा छ। धेरैले यो राजतन्त्रको विषयमा अहिलेका गणतन्त्रवादी नेतृत्वहरूले प्रश्न गरिरहेका छन्। बाबुराम भट्टराईबाट सुरु भएको अब रामहरि खतिवडासम्म आइसकेपछि फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ माओवादी अध्यक्षले पनि भूतप्रेतहरू सलबलाउन थाले भन्नुभएको थियो भने हिजो राजतन्त्र बिउताउने कुरा स्वीकार्य हुँदैन भने प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ।
ठिक छ त, राजतन्त्र बिउत्यो भने त हामीहरू जेल जाने भनेर वामदेवले पहिल्यै भनेको छ। केपी ओली 14 वर्ष जेल गए भनेर प्रलाप गरिरहेछन्, फेरि जेल जान्छन् त सहजै। मान्नुपर्छ यिनीहरूलाई चाहिँ अहिले पनि thank you दिनुपर्छ। के भने यति गर्दाखेरि हिजो राजाले के गर्थे त उनीहरूलाई, अहिले त राजालाई यहाँ पनि स्पेस छ त, राजाको कुरा गर्नेहरूलाई नि स्पेस छ, ठिकै छ त। यिनीहरूलाई लागेको यिनीहरू भन्छन्, उनीहरूलाई लागेको उनीहरू भन्छन्, बाधे बाधे जायते तत्त्वबोध। त्यसबाट एउटा निष्कर्ष निकालौँ, त्यसबाट चाहिँ अन्तर्विरोधहरूलाई हल गरौँ, एउटा कुरा त्यो भयो। तर राजनीतिक मुद्दाहरू चाहिँ भनेर बोलेर निरूपित हुँदैनन्, त्यसको लागि शक्ति चाहिन्छ।
हजुर,
अनि त्यसै कारण मैले भनेको प्रक्रियाका कुराहरू मैले भनिदिएको त्यहाँ हो। राज संस्था ल्याउँछु कि ल्याउँछु, राज संस्था आइहाल्यो भन्दा थपक्कै आइहाल्ने त होइन नि त।
तर लोकतन्त्रको सुन्दरता के भने त्यसो भन्न पाइन्छ, म राज संस्था ल्याउँछु भन्न पाइयो, त भूतप्रेत होस् त आउँदैनस् पनि भन्न पाइयो। अब यसलाई सार्थक र वाञ्छित बनाउने हो भनेदेखि यसका जुन निरूपणका विधिहरू हुन्छन् चारवटा, त्यसमध्ये कुनै एउटा समात्नु पर्यो, कि प्रतिनिधिको बाटो जानु पर्यो, कि आम विद्रोहको बाटो जानु पर्यो, कि सैनिक टेकओभर हुनु पर्यो, कि मालिकले तिमीहरूबाट हुँदैन अब तिमीहरू गद्दी खाली गर भनिदिनु पर्यो, कथाको अन्त्य हुन्छ। मलाई राजतन्त्र चाहियो भन्दैमा राजतन्त्र आइहाल्ने, तिमीहरू भूतप्रेत हौ भन्दैमा ऊ चाहिँ हराइहाल्ने त हुन्न होला नि त बाबु। पाइयो भन्न दिनु न, जमाइलाई आफ्नो कुरा भन्न दिनु, भन्न पाइन्छ, भन्दैमा केही पनि हुँदैन।
बम हान्ने पार्टीको कार्यकर्ता नि भन्दैछन् आज महेन्द्रलाई काङ्ग्रेसका सांसदले। माओवादीले दिवा सपना नदेखे हुन्छ, इतिहासको रक्षणमा मिलिगएकाहरूले बाबुराम भट्टराईले कारबाही गर्नुपर्छ, अभिव्यक्तिलाई नियन्त्रण गर्नुपर्छ भनिरहेका छन्। हिलो छ्याप्ने काम त राजा ज्ञानेन्द्र शाहलाई पनि भइरहेको छ नि।
त्यो त उनले पनि खप्नुपर्छ नि त। उनले आफूलाई लागेको भन्न पाए भने उनलाई लागेको अरूले भन्न नपाउने भन्ने हुन्छ र? त्यो त भन्न पाइयो। मैले भने राजाले भनेको हो भने हामीले अन्यथा लिनु पर्यो, हिँडेकोमा किन हिँडेको भन्थे हिजो वीरेन्द्रले त्यति बेर एउटा पत्रिका थियो कि जाति सन कि के भन्ने यहाँ, त्यसलाई एउटा अन्तर्वार्ता, यो किन अन्तर्वार्ता दिएको भन्थे। पछिबाट सरकार यहाँ गिरिजाले मनपरी गर्यो, के के जाति गर्नु पर्यो भनेर लौरो टेकेर मनमोहन र गणेशमानहरू दरबारै पुगेका थिए। अब यस्ता मान्छे भए ठाउँमा के हुन्छ त्यहाँ? अन्तर्वार्ता दिँदा पनि सोध्नुपर्छ भन्थे सुरुमा, पछि आफै लौरो टेकेर मध्यावधि हुँदैन सरकार, गिरिजाले बढ्ता गर्यो भन्न पुगे उनीहरू आफै। बिलकबन्धमा परे राजा। यो सब त हामी देखिआएका छौँ। यी शेरबहादुरले नै हाउस विघटन, प्रधानमन्त्री पद छोड्नुपर्छ भनेर मध्यावधिको घोषणा गरेका हुन्, मध्यावधि सिफारिस लिएर गएका हुन्, यिनको सिफारिसको आधारमा उनले चाहिँ हाउस विघटन गरिदिएका हुन्। त पाइन्छ त यस्तो लोकतन्त्रमा पाइँदैन भने सहज रूपमा लिनुपर्छ हामीले यस्तो कुरा। तर उनलाई मात्रै दोष लाउनु उचित हुँदैन। म मात्रै दुधले नुहाएको, त चाहिँ फोहोरले नुहाएको भन्न चाहिँ पाइएन। यदि भन्ने हो भने आफू सफा स्निग्ध हुनु पर्यो। नेपालमा कोही पनि सफा र स्निग्ध छैन। यो मात्रै मैले यहाँ चाहिँ के भने आफूलाई लागेको मात्रै महाबाणी हुने भयो, अरूलाई लाग्ने बित्तिकै वेश्यावृत्ति भइहाल्यो। हो, यो चाहिँ समस्या हो। लागेको विचारै व्यक्त गर्न पाइँदैन भन्ने कुरा चाहिँ होइन, भन्न पाइन्छ, सुन्नुपर्छ।
हजुर।
आफू डेमोक्रेटिक हो भने त्यसबाट सिक्ने हो। र अझ अगाडि नेल्सन मण्डेलाले भने जस्तो म हार्दिनँ कि जित्छु कि सिक्छु, यो बाटो मैले लेख्दा सबैभन्दा सही हो अगाडि बढ्नको लागि। घोडा चढ्ने त लडिहाल्छ नि,
अब राप्रपा अलि बढी जागिरहेको छ राजसंस्थाको लागि, कार्यक्रम गरेको छ। उसले के गर्यो भने पार्टीको आमसभा नै स्थगित गरेर 25 गते ज्ञानेन्द्रको स्वागतको लागि चाहिँ राप्रपा अगाडि बढ्ने कुरा आइरहेको छ डाक्टर साहब।
ठिक छ। आफ्नो आदर्शको प्रतीकलाई स्वागत गर्न कोही उत्प्रेरित हुन्छ भने के गलत भएर? नरेन्द्र मोदी आउँदा त स्वागत गर्न मिल्छ, सी जिनपिङ आउँदाखेरि नेपालै बन्द गर्न मिल्छ भने अब राप्रपाले आफ्नो राजा आउँदा स्वागत सत्कार गर्न चाह्यो भने कत्रो कुरा भयो त, उसको कुरा हो, गरोस् न। लोकतन्त्रले दिएको चाहिँ यो एउटा सुविधा हो जहाँ चाहिँ सबैले चाहिँ स्पेस पाउँछन्, सबैको मान। यहाँ चाहिँ के भने राजा भन्ने बित्तिकै त्यो बाटै हिँड्नु पर्दैन, हिँड्नु हुँदैन भन्न, उसले बनाएको, उसका पूर्वजले बनाएको देशमा उही हिँड्न नपाए को हिँड्न पाउँछ त? त्यो मैले त कुनै त्यत्रो विषयवस्तु होइन, स्वाभाविक विषयवस्तु हो। कसैलाई मन परेको छैन भने नजान सकिन्छ। तपाईँले किन मैदानमा आउनुहुने, किन मैदानमा भन्नुभयो नि, मलाई मैदानमा जाने मेरो भूमिका होइन होला भन्ने लाग्यो, म मैदानमा छुइनँ, म सरको साथी उहाँ मैदानमा हिँड्छ त ठिक। यही त लोकतन्त्रको सुन्दरता हो। Let the 100 flower blossom, सयौँ फुलहरूलाई फुल्न देऊ, त्यही नै लोकतन्त्र हो नि त। हामीले यसमा चाहिँ त्यति आपत्ति मान्नुपर्ने विषय कुरा केही हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। अब यही बिचमा डाक्टर साहब परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत जाने हुनुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सगरमाथा संवाद कार्यक्रमको लागि निम्तो दिन परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ। के होला, निम्तो स्वीकार्नु होला भारतीय प्रधानमन्त्रीले? यो परराष्ट्र मन्त्रीको भ्रमणलाई कसरी हेर्ने, भारत भ्रमणलाई?
अब होइन, त्यो पहिलो त्यसको आधिकारिकता चाहियो। त्यो आधिकारिक हो भने कुनै हाम्रो देशको परराष्ट्र मन्त्री कुनै अर्को मुलुकमा निम्तोबाट अथवा कार्यक्रममा सहभागी हुन जान्छ भने स्वागतयोग्य कुरा हो, शुभकामना छ, त्यसमा उहाँलाई सफलता मिलोस् भन्नुपर्ने त यही होला नि त। ए त जान आँटी, देशै बिच्न आँटी, यहाँको चलन यो छ, त्यो म भन्न सक्दिनँ। राम्रो कुरा हो,
नयाँ खेल हुन थाल्यो भन्ने चर्चा गरिन्थ्यो।
ठिक छ, खेल भयो, त्यसो भने के गर्ने त? सुतिरहने, काहीँ नजाने कि परराष्ट्र मन्त्रालय नै खारेज गरिदिने? यो अपरिपक्व कुरा हो। खेल भयो भने जस्तो अब जेलेन्स्की गयो होइन अमेरिका, खेल भयो कि भएन त?
हो,
हुन्छ नि त्यस्तो कुरा त। त्यसलाई ठिकसँग सल्टाएको भए त्यो राम्रो कुरा हुन्थ्यो, सल्टाएनन्, उनीहरू नै बदनाम भए। यिनकै कुरा गर्ने भने योभन्दा पहिला पनि गएकी थिइन्, एकजनाले पनि भेटेनन्, त्यतिकै फर्केर आइन् भनेर भन्थे।
हो।
अब योचोटि बोलाएको भेटघाट हुन आँट्यो भनेदेखि स्वागतयोग्य कुरा हो। म शुभकामना दिन चाहन्छु, परराष्ट्र मन्त्रीको भारत भ्रमण सफल होस्, यही हो नि प्रजातन्त्र भनेको त।
तर यहाँ त भारत भ्रमणलाई लिएर के हुन लाग्यो, परराष्ट्र मन्त्रीलाई किन भारत जान लाग्नुभयो भनेर यहाँ चर्चा गरिरहेको छ।
अनि के गर्नु त, सुतिरहनु त्यसो भने अघि पनि भने नजानु काहीँ पनि। मैले बोल्न आँटेँ, अब के बोल्न आँट्यो यसले भनेर अनि यो अन्तर्वार्तै आयोजना नगर्नु कि रेडियो बन्द गरिदिनु कि के गरिदिनु त त्यसो भने?
त्यही त उहाँ त रायसिना डायलगमा सहभागी हुनको लागि दिल्ली जाने तयारी र 17 देखि 18 मा आयोजना हुने, मार्चमा आयोजना हुने कार्यक्रममा जान लाग्नु भएको, त्यसमा भारतीय प्रधानमन्त्रीलाई पनि निम्तो दिने सँगै आफ्नो नियमित स्वास्थ्य जाँच पनि गर्ने भन्ने कुरा छ डाक्टर साहब।
अब हामी के गरौँ त? यहाँका हस्पिटलमा ट्रिटमेन्ट हुँदैन भन्ने नेताहरूको अभ्यासले देखाउँछ। उनीहरू ऐया भयो भने कि सिङ्गापुर जान्छन् कि चाहिँ थाइल्यान्ड जान्छन्, एउटा बहानाबाट अर्को काम गर्छन्
हो, त्यही चर्चा छ। स्वास्थ्य जाँच गराउने बहाना चाहिँ त्यहाँ भनेको जस्तो भेटघाट भएन, भनेको जस्तो काम सम्पन्न भएन भने स्वास्थ्य जाँच गरेर आयो भन्नको लागि एउटा राखिएको विषय हो कि भन्नेको छ कि डाक्टर साहब?
त होला। त हामी अनुमानको भरमा ठोकिदिउँ त भने नि। अख्तियार प्राप्त व्यक्ति हुन्, देशकी परराष्ट्र मन्त्री हुन्। परराष्ट्र मन्त्रीको कामै विदेश भ्रमण हुन्छ, विदेशी पाहुनाहरूसँग भेटघाट गर्ने, सभा सम्मेलनमा सहभागी हुने, राष्ट्रको प्रतिनिधित्व गरेर विचार दिने, यो काम परराष्ट्र मन्त्रीको हुन्छ। अब हामीले त्यसलाई नै एउटा विषयवस्तु ठानेर आफ्ना विचार दिनुभन्दा परतिर त हामी केही गर्न सक्दैनौँ। जाने बित्तिकै बिगार्ने आँटेको भन्नु त हामी मनोगत आधारमा त केही पनि भन्न सक्दैनौँ होला नि त। शुभकामना छ, त्यहाँ चाहिँ नेपालको प्रतिनिधित्व गरेर उनी जाँदैछिन्, बाहिर उपचार पनि गर्छिन् भने त्यो पनि सफल होस्, सुस्वास्थ्यको कामना पनि छ। तर हावा त बोल्नु भएन। पहिला हामीले यिनकै बारेमा पनि हामीले बोल्यौँ क्या, उनी ट्रिटमेन्ट गराउन गइरहेछिन्, हामी यहाँ दाहिने देब्रे भनिरहेको थियौँ, पछि उपचार गरेर चाहिँ फर्केर आइन्, विषयवस्तु अर्कै रहेछ। त्योभन्दा पहिला यो भुटानी काण्डमा यिनै मन्जु खाँड चाहिँ सिडनी पुगिन्, आर्जु राणा भागेर पटनाबाट चाहिँ दिल्ली पुगिन् भने होइन हामीले। त्यस्तो कुरा भन्दै हिँड्यो भने सकिँदैन हामी।
अब अन्त्यमा डाक्टर साहब, अमेरिकाको टेक्सास राज्यबाट डिपोर्ट भएका 9 जना नेपाली काठमाडौँ आइपुगेका छन्। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा आइसकेपछि आप्रवासी जो गैर कानुनी रूपमा अमेरिका बसेका थिए त्यसमा 9 जना नेपालीहरूलाई हिजो अमेरिकाले चार्टर विमान नै पठाइदिएर आफ्नो स्वदेश फिर्ता पठाइदिएको छ।
स्वागत छ नेपालीहरूलाई मातृभूमिमा। तपाईँहरू अर्काको देशमा स्वर्ग खोज्न जानुभएको थियो, त्यो गलत हो। अर्काको देशमा जसले आफ्नो देशलाई स्वर्ग बनाउन सकेन, अर्काको देशबाट स्वर्गको कल्पना गर्नु बेकार थियो। तपाईँहरू फर्किनु भएको छ, म तपाईँहरूलाई मातृभूमिमा स्वागत गर्न चाहन्छु। त्यसबाट एउटा शिक्षा लिएर तपाईँहरू आफ्नो पसिना यहीँ बगाउनुहोस्, भाग्य र भविष्य यही देशमा खोज्नुहोस्। अरू विश्वभरिका नेपालीहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, तपाईँहरू डिपोर्टमा परेर फर्किनुभन्दा सहज रूपमा आफ्नै तरिकाबाट फर्किनुहोस्। गैर कानुनी रूपमा जानुभएको त तुरुन्तै फर्किहाल्नुहोस्। कागजात मिलेको छैन भने मिलाउनुहोस्। अब अमेरिकामा डोनाल्ड ट्रम्प हुँदासम्म यो कुरामा उनको कडी गडाउ नीति नै हुन्छ। यो
फेरि जान्छ डोनाल्ड ट्रम्पको कार्यकाल सकिएपछि भन्दैछ नेपालीहरू त।
अब हो, यो उनीहरूको
देशमा सम्भावना नदेखेर त होला डाक्टर साहब, के हो?
त्यस्तो पनि कुरा गरेर हुन्छ। जुन मान्छेले आफ्नो घरलाई भाग्य बनाउन सकेन, अर्काको घरमा गएर आफ्नो घरमा केही हुन सकेन, घर ज्वाइँ बसेर मेरो भाग्य सुधार्छु भन्ने कुरा बेकार होइन। त्यसो भन्दा पुर्खाले यो देश किन जोडे त हाम्रा लागि? आमा बाबुले हाम्रो लागि किन पसिना बगाए? अहिले गाउँ गाउँ हाम्रा खाली छन्, कोही पनि गाउँमा नबस्ने, सबै सहरमा आउने र अनि विदेश जाने। अनि विदेशमा गएपछि त्यो नियति ढिलो चाँडो आउने नै वाला थियो, यो तो साला होना ही था भयो। अब अरू देशमा पनि हुन्छ यस्तो कुरा।
हो, लाखौँ खर्चेर अमेरिका छिरे, हत्कडी र चेनमा बाँधेर नेपाल फर्किए।
छोडिदिउँ, आफ्नै भाइ छोरा हुन्, भोला भड्का अब बाहिरिएको सन्तान फर्केर घर आउँछ भनेदेखि त्यही नै ठुलो कुरा हो। उनीहरू आए, अघि पनि मैले भने मातृभूमिमा तपाईँहरूलाई स्वागत छ, जुनसुकै कारणले त्यहाँ अब अहिले जसले पठायो त्यसलाई कारवाही गर्छु भन्छन्।
हो,
अब कुन चाहिँ रहरले चाहिँ उसले रहर घर घरमा गएर खोजेको हो र उसले, उसको त पेसा त्यही थियो, आफ्नो पेसा अनुसारको हरकत गर्यो। अब त्यहाँ जोडिएर हामीले पनि सही गरेका छौँ कि गलत गरेका छौँ, अहिले कुरा चाहिँ व्यवहारले उल्टो देखाइदियो। अब यसमा झगडा गरेर कहाँ पुगिन्छ र? तपाईँहरू आउनु भएको छ, मातृभूमिमा स्वागत छ।
यहीँ पसिना बगाउँ, मेहनत गरौँ, यही देशलाई कोरीबाटी गरौँ, राम्रो बनाऊँ। त्यहाँ हुनसक्छ भने यहाँ किन हुन सक्दैन? त्यहाँका मान्छेले कमाउन सक्छन्, यहाँ किन? यहीँबाट गएको मान्छेले त्यहाँ कमाउन सक्छ भने यहाँ किन कमाउन सक्दैन? 1-1.5 लाख विदेशमा 1-1.5 लाख 2 लाख कमाउने त होला, त्यति त यहाँ पनि कमाउँछन् त मान्छेहरूले। तर पसिना बगाउनुपर्छ, काम गर्नुपर्छ, मेहनत नगरी त लखपति हुन सकिँदैन। कैयौँ मान्छेहरू यहाँ पनि गरिराखेका छन्। मैले गर्न सक्छु, 700को तलब थियो मेरो, पेट पाल्न मैले सकेँ भने तपाईँले किन सक्नुहुन्न? सकिन्छ। त्यो विश्वासबाट हामीले अगाडि जानुपर्छ। म चाहिँ उनीहरूलाई यो भन्छु र फेरि उनीहरूलाई एकपल्ट म स्वागत गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।